यो फोटो कुन विकाससँग सम्बन्ध जोड्छ यो फोटोले भन्ने कुराहरू चाहिँ हजुरहरूले छुट्याउनु पर्ने हुन्छ।
कुन भाषामा मिल्ने?
सरहरूले मिलाउनु भयो भने
सरहरू जानु नि त ल।
होइन, सबैजना आउन, हामी सबैजना सर हौँ।
त्यहाँतिर आउँछ कि फेरि यो संवेगात्मकमा गयो।
हजुर, त्यो नछेकिकन राख्नु हो।
ए ए ए
हजुर,
यो के हो यो? सामाजिक विकासमा गयो।
बौद्धिक विकासमा आयो।
हजुर, यो फोटोले कुन विकाससँग जोडेको हुन्छ, सम्बन्ध राखेको हुन्छ?
शारीरिक विकास।
आफ्नो बुझाइ के छ?
आफूले मिलेको फोटोको आफूले बुझाउनु पऱ्यो होइन?
त्यो नछेकिकन राखिदिनु ल विकासहरू चाहिँ।
यो खेल
सामाजिक विकास
खेल्नु
ए यहीँ राख्न पर्ने?
यहाँ छ नि त्यो छ।
हजुर,
साथीहरूले सामाजिक।
सबै हेरिदिनु न।
भाषामा आउँदैन नि त।
त्यो भन्दै यो चाहिँ यो फोटोले कुन चाहिँ भाषाको कुन चाहिँ उसको विकास गरिरहेछ भने सर्वाङ्गीण विकासमा कसरी जोडिरहेछ भन्ने कुराहरू यहाँ यसो प्रश्न पार्नु न हजुर।
खुसी हुँदै यसो गरे हेडिया भएछ।
त्यो चाहिँ किन भाषामा पर्यो, यो चाहिँ किन बौद्धिकमा पर्यो भन्ने कुरा
के
यो चाहिँ हजुरले राख्नु भएको है, यो किन होला यो बौद्धिकमा परेको, यसो भनिदिनु न हजुर।
यिनीहरूले चाहिँ यो
यो सामाजिक
ढुङ्गा राखेर केही लेखिरहेको छ।
हजुर, अक्षर बनाइरहेछ, ढुङ्गाहरू निर्माण गरेको छ
यो चित्रहरू
ए
है।
बौद्धिक विकासै हो भन्ने लाग्छ।
हजुर,
सामाजिक
यसले चाहिँ भाषाको पनि विकास हुन सक्छ है।
मिलेर खेलेपछि सामाजिक भयो।
मिलेर खेल्नु भएको छ यहाँ चाहिँ, मिलेर लेख्नु पढ्ने गर्नुभएको छ।
त्यो सामाजिक विकास भयो, संवेगात्मक नै हुन्छ त्यो, सामाजिक पनि हुन्छ,
यसले गर्दा यता भाषाको पनि विकास हुन सक्छ, बौद्धिक विकास पनि हुन सक्छ है।
भाषाको विकास पनि हुन्छ।
भाषा बोलचाल पनि भयो त्यहाँ।
हजुर, त्यहाँ छलफल गर्दै गर्दै मिलेर।
गर्दै
अनि यस्तो चाहिँ पजल गेमहरू, यसबाट चाहिँ बौद्धिक विकाससँग जोड्न सकिन्छ। जस्तो यो चाहिँ किन यहाँ राख्नु भयो होला?
यो दुइटै यो खुसी हुँदैछ त्यो एउटा।
हजुर,
अब खुसी हुनु संवेग पनि भयो।
हजुर, यो बौद्धिक विकास होला यो?
अनि हिँड्दैछ
शारीरिक
विकासभित्र पर्छ।
शारीरिक पनि भयो, दुईजना मिल्दै मिल्दै पनि आउनु
शारीरिक पनि भयो, त्यो संवेगात्मक पनि भयो, त्यहाँ बात मारिरहनु त्यो भाषिक पनि हुन सक्छ। त्यो विश्लेषण व्याख्यामा चाहिँ भर पर्ने भयो।
संवेगमा पर्छ,
पछाडि साथीहरू पनि आइरहनु भएको छ, सामाजिक पनि हुन सक्छ यो।
शारीरिकमा पर्ने
होइन, संवेगात्मक पर्छ यो। खुसी छन् नि उनीहरू, रुनु, हाँस्नु, कराउनु, अलिकति चिन्तित हुनु।
ल हेर्नु, यहाँ चाहिँ यो चाहिँ भाषिक विकास भयो। यो चाहिँ किन यहाँ राख्नु भयो होला?
यिनीहरूले यसरी नमस्कार गरेका छन्। अब
यो चाहिँ भाषामा पर्छ होला नमस्कार गरेको?
समूहमा छन्, सामाजिक पनि हुन्छ।
सामाजिक हो त।
त्यो बोलीचाली भाषित भाषा पनि भइगयो नि।
बोलीचाली भाषा होला यहाँ।
बोलीचाली भाषा नमस्कार
नमस्कार गरिसकेपछि पक्कै बोलीचाली भाषा।
सामाजिक अनुशासनको विकास हो।
अनुशासनका कुरा पनि आयो, सबैजना मिलेर यसरी।
सामाजिक पनि हुनसक्छ, यो भाषिक पनि हुनसक्छ, किनभने
हजुर, हामीले विश्लेषण गर्ने कुराहरूमा फरक आउँछ।
सामाजिक त यसै भइहाल्यो, समूह भएपछि त अब त्यहाँ हात जोडेको छ, त्यो अर्थमा चाहिँ माथि नेपाल पनि अङ्कित छ, भाषा पनि छ त्यहाँ।
असल खालको सामाजिक के अरे
यसले चाहिँ दुईटैलाई पनि यसरी
असल भाषिक व्यवहार गरिरहेको छ उनीहरूले।
सामाजिक पनि हुनसक्छ, भाषाको पनि हुनसक्छ, किनकि यिनीहरू नेपालमा बसेर सबैजनासँग नमस्कार गरेर आफ्नो
नेपाल भने देशको नाम पनि जनाए, एक आपसमा सहमति भयो।
हजुर,
त्यसले राष्ट्रियता पनि झल्कायो, अनुशासन पनि झल्कायो।
अनि हाम्रो यसमा चाहिँ सामाजिक विकास कसरी भयो होला? यसको त अलिकति शारीरिकतिर पनि जान्छ होला होइन र?
त्यो खेल खेल्दाखेरि समूह टिम स्पिरिट नभइकन खेल राम्रो गर्न सकिँदैन, त्यस अर्थमा त्यो सामाजिक पनि हो। अब खेल खेल्नु आफैमा शारीरिक विकास पनि हो।
शारीरिक विकास हुन्छ। यिनीहरू एकदमै दौडिरहेछन् नि त, झट्टै हेर्दाखेरि यसले केमा छोइरहेछ भन्ने कुरा।
शारीरिक विकास हो।
पहिला महत्त्व के छ त्यो
त्यो त त्यसरी हेर्ने हो नि त।
विश्लेषण गर्ने कुराहरू चाहिँ।
त्यो धेरै विकास त यसै त्यो शारीरिक विकास भइहाल्यो।
शारीरिक विकास नै जान्छ।
केही मिल्दोजुल्दो हुन्छ।
शारीरिकमा
केही न केही त अलिकति त छोएको हुन्छ,
एउटा विकास र अर्को विकाससँग केही न केही मिल्दोजुल्दो छ,
सबै मिल्छ।
सम्बन्ध हुन्छ, अन्तर सम्बन्ध त्यसमा हुन्छ।
सम्बन्ध हुन्छ।
तर झट्ट हेर्दाखेरि हामीले त्यसबाट के पाउँछौँ भन्ने कुरा चाहिँ अलिक ख्याल गर्नुपर्छ। यसमा चाहिँ सामाजिक विकास, यसमा सामाजिक विकास हुन्छ। सबैजनाले हेर्नु त के छ यो सामाजिक विकास के हो?
यिनीहरू मिलेर पिङ खेलिरहेका छन्, त्यसले गर्दा सामाजिक विकास हुनसक्छ।
त्यसो सामाजिक भयो,
हजुर
अर्को कुरो उनीहरू त पिङ खेलेर रमाइरहेको छन् नि, संवेगात्मक पनि हुनसक्छ,
शारीरिक
हजुर,
शारीरिक पनि हुनसक्छ। त्यो
मिल्दोजुल्दो।
शारीरिक विकास पनि हुन्छ नि यसमा त। पिङ खेल्दाखेरि उनीहरूको शारीरिक विकास भयो नि।
पिङ खेल्दा शारीरिक विकास हुन्छ।
त्यही आफूले सोच्दा।
एक आपसमा मेल खाँदाखेरि सामाजिक।